कार्यक्रम सञ्चालक ललित भाइ, यस सभाका सभाध्यक्षज्यू, सभालाई प्रमुख अतिथिको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट प्रमुख अतिथिको रूपमा आसीन हुनुहुन्छ बुद्धलाल मेचेज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन अतिथिगण सँगै प्रदेश सभाबाट पाल्नुभएका प्रदेश प्रमुख, प्रदेश सभाका साथीहरू, जिल्ला सभाका साथीहरू र जिल्ला सभामा रहेका विभिन्न स्थानीय निकायका स्थानीय तहका प्रमुखहरूसँगै विभिन्न ओहदामा रहनुभएका साथीहरूसँगै मङ्गोल नेसनल अर्गनाइजेसनसँग नजिक रहेर मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा प्रचार प्रसार गरिरहनुभएका मङ्गोल मिडियाकर्मी अर्थात् मङ्गोल पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा स्वीकार्नुहोस्। जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसन आजभन्दा 14 वर्ष अगाडि दल दर्ता पाउँदै गर्दा अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन 1 जनवरी 1989 भद्रगोल जेलमा स्थापना हुँदै गर्दा देखि 18 वर्षपछि भनेको 2064 साल माघ 15 गते स्थापना भएको 18 वर्षपछि मात्रै दल दर्ता हुने ठुलो मौका मङ्गोल नेसनल अर्गनाइजेसनले पाएको थियो। त्यसपछि त्यसको 14 वर्षपछि अब आइरहेको नजिक आइरहेको स्थानीय तहको निर्वाचनको क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो चुनाव चिन्ह कुखुराको भाले प्राप्त गरिसकेको छ र यो मौकामा अर्थात् यो घडीमा हामीलाई वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले भन्नुभएको थियो कि हामीलाई प्रशिक्षण दिने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामको अहिलेको अवस्था भनेको तपाईँहरू यो अवस्थामा हुनुहुन्छ, तपाईँहरू यहाँ हुनुहुन्थ्यो, अहिले यहाँ झरेर यसरी अगाडि बढिरहनु भएको छ। अब फेरि इलाम जिल्ला यहाँबाट बिस्तारै बिस्तारै यसरी यो गतिमा उठ्नुपर्ने बेला आएको छ भनेर भन्दै हुन्थ्यो। त्यसले गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसन 2047देखि अहिलेसम्म चुनाव लड्दै लड्दै आएको इतिहासलाई हेर्दै गर्दा र हेर्ने हो भने यो एलायन्स गरेको कुरा, तालमेल गरेको कुरा, विशेष गरेर तालमेल गरेर जानुपर्छ भन्दै तपाईँहरू समक्ष पनि धेरै अहिले कङ्ग्रेस कम्युनिस्ट नामको साथीहरू आइरहनु भएको होला। सायद हामी धेर थोरलाई थाहा हुनुपर्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुङले भाइ हामी एक भोट ल्याउँछौँ तर शुद्ध मत ल्याउँछौँ, त्यसैले हामीले कसैसँग तालमेल गर्नु हुँदैन, दाइले यसै भन्नुभएको थियो। त्यो कुरा जसलाई थाहा छ, हामी जतिलाई थाहा छ त्यतिले त्यसलाई ग्रहण गरेर कसरी अगाडि बढ्न सक्छौँ र जतिलाई थाहा छैन हामीले तालमेल गर्नु हुँदैन रहेछ, हामीले शुद्ध मतै ल्याउनु पर्ने रहेछ। अब मङ्गोलको मत ल्याउनु पर्ने रहेछ, मूलवासीको मत ल्याउनु पर्ने रहेछ र हिन्दूको मत ल्याउनु पर्ने रहेछ। यो ल्याइसकेपछि मात्रै हामी सोझो रूपमा आफूले गर्न खोजेको कुरा के हो त्यो कुरा गर्न सक्ने रहेछौँ भनेर अगाडि बढ्नुपर्ने बेला आएको छ। र हाम्रो केही साथीहरू मैले चाहिँ प्रशिक्षण कार्यक्रम होस् या त भेटघाट कार्यक्रममा अलिकति केही साथीहरू चाहिँ अल्मलेको हो कि भन्ने लागिरहेको छ। डिजिजी भन्ने एउटा Mongol national organisation doctor Gopal Gurung भन्ने एउटा ग्रुपका साथीहरूले चाहिँ हाम्रो साथीहरूलाई अल्मलाइरहेको हो कि भन्ने लागिरहेछ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले 1 जनवरी 1989 भद्रगोल जेलमा मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको यो खुकुरी र तारा भएको झन्डा को परिकल्पना गर्नुहुँदा र मङ्गोल नेसनल अर्गनाइजेसनको मेनिफेस्टो अर्थात् घोषणापत्र ल्याउँदै गर्दा र चुनाव चिन्ह कुखुराको भाले उहाँले अगाडि ल्याउँदै गर्दा को जुन झन्डाको मुनि रहेर हामी हिँडिरहेको छौँ र Mongol national organisation doctor Gopal Gurung भन्ने साथीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको नामै परिवर्तन गरिदिनु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको खुकुरी र तारा भएको रङ र रङै परिवर्तन गर्नुभएको छ, झन्डै परिवर्तन गरिदिनु भएको छ, कुखुराको भाले चुनाव चिन्है परिवर्तन गरिदिनु भएको छ भने हाम्रो अगाडि आजका प्रमुख अतिथि प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू हुनुहुन्छ। उहाँभन्दा अगाडिको बिरलाल वालाङ त होइन पक्कै, शक्ति चामलिङ त होइन, दिनेश भान्त त होइन, जीवन मङ्गोल त होइन। यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम मेरो शेष पछाडि अर्थात् मेरो मृत्युपछि भाइ यो मेरो सङ्गठनको, यो सङ्गठनको नामै परिवर्तन गर्नु, झन्डै परिवर्तन गर्नु या त चुनाव चिन्है परिवर्तन गर्नु भनेर चाहिँ उहाँलाई के अनुमति दिनुभएको थियो र? बिरलाल वालाङभन्दा हाम्रा प्रेसिडेन्ट बुद्धलाल मेचे धेरै सिनियर हुनुहुन्छ। त्यसले गर्दाखेरि गोपाल गुरुङको नाम जोड्न चाहिँ उहाँहरूलाई मन लाग्ने, तर झन्डै परिवर्तन गरिदिने, चुनाव चिन्है परिवर्तन गरिदिने र मङ्गोल नेसनल अर्गनाइजेसनको नामै परिवर्तन गरिदिने भनिसकेपछि उहाँहरूले डाक्टर गोपाल गुरुङको नाम पनि जोडिराख्नु आवश्यक छैन। र अर्को आवश्यकता अहिले के देखियो भन्दाखेरि उहाँहरू अहिलेसम्म त चुनाव चिन्ह सिंह, कुखुराको भालेलाई सिंह लिएर हिँड्नुभयो। अब यति बेलाको दौरानमा चुनावको हामी माहौलमा छौँ। उहाँहरूले यो चुनावमा चाहिँ केमा भोट हाल्छन् बिरलालको मान्छेहरूले? यसले गर्दाखेरि उहाँहरू जो अल्मलाउने खेलमा लागिरहनु भएको छ हिजोबाट अहिलेसम्म। र एउटा कुरा के रहेछ भन्दा गोपाल दाईले भन्ने गर्नुहुन्थ्यो कि भाइ यो हिरा हजारौँ मिटर गहिरामा कोइलाभित्र भए पनि त्यो हिरै हो, कोइला हुँदैन भन्नुहुन्थ्यो। त्यसैले सत्य कुरा आउन चाहिँ अलिकति टाइम लाग्दो रहेछ। हामी नक्कली कुराको पछि कुद्यौँ भने तत्काल त्यसको रिजल्ट पनि पाउँछौँ, परिणाम पनि पाउँछौँ, तर सही कुरा र सत्य साँचो कुराको परिणाम पाउन अलिकति टाइम लाग्ने भएको हुनाले हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको हामी कार्यकर्ताहरू चाहिँ कस्तो हुनुपर्ने रहेछ भने हामीमा धैर्यता हुनु पर्यो, हामीमा चाहिँ धैर्यता हुनु पर्यो, हामीमा त्याग पनि गर्न सक्ने र हामी चाहिँ त्यस्तो हुनुपर्ने रहेछ। धैर्यता र त्याग भएन भने तपाईँको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई हिजो बाहुन छेत्रीले के दिएनन्? राजदूत दिएनन् कि अञ्चलाधीश दिएनन् कि के दिएनन्? तर उहाँ त्यो लोभमा पद र पैसामा जानु भएन। त्यसले गर्दाखेरि हामी पनि, तपाईँ हामीहरू पनि अब अलिकति हामीमा त्याग अनि हामीमा धैर्यता हुनै पर्यो र हामीले चाहिँ सेन्टरबाट विशेष त आज हाम्रो प्रमुख अतिथि, प्रमुख केन्द्रको रूपमा हाम्रा प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू हुनुहुन्छ, उहाँले विशेष आफ्नो कुरा राख्नुहुनेछ। त्यो अनुसार हामी अगाडि बढ्ने हो, उहाँको निर्देशन बमोजिम अगाडि बढ्ने हो। हामी कुनै प्यानलको यहाँ छैनौँ। त्यसले गर्दाखेरि बुद्धलाल मेचेज्यूले हामीलाई रोडम्याप दिनुहुन्छ, उहाँले हामीलाई चाहिँ यो ट्र्याकमा तपाईँहरू हिँड्ने हो भनेर जुन लाइन दिनुहुन्छ त्यो अनुसार अगाडि हामी बढ्ने हो। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको मृत्यु पश्चात सङ्गठनलाई यहाँसम्म हाँकेर आज वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले ल्याउनु भयो। उहाँ नहुनु भएको थियो भने सायदै मङ्गोल नेसनल अर्गनाइजेसन रन्न थियो, रन्न थिएन। यसले गर्दाखेरि हामी अब उहाँको निर्देशन, उहाँको चाहिँ अब प्रशिक्षण कार्यक्रम केही समयपछि महत्त्वपूर्ण प्रशिक्षण कार्यक्रम हुने भएको हुनाले यो मेरो छोटो मन्तव्यलाई म यहीँ अन्त्य गर्न चाहन्छु। ज्यादा ज्यादै हामी तालमेलको कुरा कसैसँग गर्दैनौँ होला, सायद त्यो सायदै आउनेछ भन्दै म यो मेरो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।
बिउझ्यौ नि मङ्गोल, बिउझ्यौ।